हिजो सोमबार काभ्रेको पनौतीमा ट्रिपरको ठक्करबाट आमा छोरीको मृत्यु भएको थियो। बनेपाबाट पनौतीतर्फ जाँदै गरेको बा 5 ख 5480 नम्बरको ट्रिपरले ठक्कर दिँदा आमा छोरी गम्भीर घाइते भएका उनीहरूको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धुलीखेलले जनाएको छ। खानीखोला गाउँपालिका वडा नम्बर 1 का 27 वर्षीय सुनिमाया तामाङ र उनकी छोरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धुलीखेलले जनाएको छ। ट्रिपर चालक रोसी गाउँपालिका वडा नम्बर 6 घर भएका 35 वर्षीय नवराज थापालाई प्रहरीले नियन्त्रणमा लिएको छ। आमा छोरीकै मृत्यु भएपछि पनौतीका स्थानीयले प्रदर्शन गरेका थिए। ट्रिपरको ठक्करबाट आमा छोरीको मृत्यु भएपछि काभ्रेको पनौती मंगलबार बिहानैदेखि तनावग्रस्त बनेको थियो। स्थिति नियन्त्रण बाहिर जाने देखेपछि जिल्ला प्रशासन कार्यालय काभ्रेले कर्फ्यू आदेश जारी गरेको थियो। बिहान 9 बजेदेखि लागू हुने गरी पनौती बजारमा अर्को आदेश नभएसम्मका लागि कर्फ्यू लगाइएको जनाइएको छ।